नमस्कार। अत्यन्त दुःख लाग्दो घटना हेरिरहेको छु सामाजिक सञ्जालमा। हाम्रो नानीहरूलाई बाहिरबाट मानिसहरू आएर नर्सिङको नाममा डेन्जर ठगी गरिरहेको अवस्था देखा परिरहेछ। अनि हेर्दै थियौँ, सिक्किम राज्य अथवा सिक्किम सरकारले आफ्नो नानीहरूको लागि पहल गरिरहेछ। उहाँहरू आएर सरकार समक्ष, प्रशासन समक्ष गुहारको लागि पहल गरिरहेको अवस्थामा दुःख लाग्दो घटना भन्नुपर्छ, हाम्रो क्षेत्रीय सरकारहरू मौन छ। हाम्रो क्षेत्रीय सरकारहरूले कहिले उहाँहरूले इन्भाइट दिन्छ, कहिले उहाँहरूलाई गाली गर्छ र जाउँ भन्ने पक्षमा पर्खिरहेको अवस्था देखा परिरहेछ। किन पहाडको सरकार यस्तो प्रकारको निर्दयी र मौन हुन्छ? के को लागि? हरेक कुरो सिकाउनु पर्ने कि नजानेको, कि त उहाँहरूले पाएको चौकी चाहिँ जिम्मेवार हो भनेर नबुझेको, यो ठुलो प्रश्न छ। जब जब मानिसले दुःख पर्छ, दुःख पर्ने बित्तिकै उहाँहरू अघि आउनु पर्ने समयहरू हो खासमा। तर दुःख लाग्दो कुरा भन्नुपर्छ, उहाँहरूलाई भन्दा भन्दा गाली गर्दा गाली गर्दा फेरि मात्रै देखावटीको काम गर्ने गर्छ। दुःख लाग्दो कुरा, सरकार र व्यवस्थाले बाटो बनाउनु, झोडा बनाउनु, कमिसन खानु
त खरसाङ विधानसभा क्षेत्रका जनताको मनसाय हिजोदेखि हामीले तपाईँहरू समक्ष राखिरहेका छौँ। आज हामी खरसाङ विधानसभा क्षेत्रको नर्बुङ चिया बगानमा आइपुगेका छौँ। नर्बुङ चिया कमानमा यतिखेर हामी छौँ भने यहाँको जनताको मनसाय यसपटकको चुनावलाई लिएर के कस्तो छ त्यो जान्नको निम्ति हामी यहाँ आएका हौँ र यहाँका जनमानससँग हामीले।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
मात्रै जिम्मेवार सोचेको छ, कदाचित त्यो होइन। हाम्रो मानिसले दुःख पर्दा अभर पर्दा खडा हुनु पनि सरकारको जिम्मा हो, सरकारको दायित्व हो। आज त्यो नानीहरूले गुहार मागिरहेको अवस्थामा पनि सम्पूर्ण सरकारको त्यो चौकीमा बस्ने नेताहरू छपक्क बसिरहेको छ। आज जति पनि साधारण जनताले कराउँदा र सरकारको पक्षले बोल्दाको भिन्नता त हर कोहीलाई थाहा छ, र पनि सरकार किन मौन छ? आज हामी ती नानीहरूले यहाँबाट भन्न चाहन्छौँ, हामी तपाईँसँग छौँ, निर्धक्क बस्नुहोस्। हामी तपाईँहरूसँग हर हातमा खडा हुन्छौँ, हर स्टेपमा परेको खण्डमा हामी तपाईँहरूसित जे पनि गर्न हामी तयार छौँ। र गोर्खालाई साह्रो बेसी अन्याय नगर्नुहोस्। गोर्खा सहन्छ, सोझो र इमान्दार हुन्छ, तर साह्रो बेसी अत्याचार सहँदैन। प्रशासनले पनि कडाभन्दा कडा यसमाथि पहल गरिदिने म निवेदन गर्न चाहन्छु। हाम्रो नानीहरूलाई न्याय भएको हुनुपर्छ। यस्तो निर्दयी सरकारलाई चाहिँ अब जनताले बुझ्नुपर्छ। केवल भ्रष्टाचार र उहाँहरूको स्वार्थमा जनतालाई प्रयोग गर्ने प्रथा पहाडले बुझ्नुपर्छ, होसियार बस्नुपर्छ। र ती नानीहरूसित हामी पूर्ण रूपमा साथ रहेको तपाईँलाई सान्त्वना पनि दिन चाहन्छु। परेको खण्डमा तपाईँहरूको अघि आएर हामी उभिने पनि छौँ। र विशेष बिन्ती गर्न चाहन्छु प्रशासनलाई, तपाईँहरूले यसलाई नेग्लेक्ट नगरिदिनुहोस्। हाम्रो गोर्खा जातिमाथि बार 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 अन्याय चाहिँ नहोस्। हाम्रो गोर्खा जातिलाई यस्तो बाहिरबाट आएर मानिसहरू ठगी गर्दाखेरि प्रशासन चुप नबसिदिने म यहाँबाट निवेदन पनि गर्न चाहन्छु।
नागाल्यान्ड सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।